बिबिएस थर्ड इयरको Foundation of Financial System in Nepal सब्जेक्टको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन च्याप्टरबाट 2079मा सोधेको न्युमेरिकलको बारेमा केही डिस्कस गरौँ। अब सो साल सो च्याप्टर अन्तर्गत चाहिँ न्युमेरिकल हामीलाई डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस अन्तर्गत ग्रस चार्ज अफ र नेट चार्ज अफ टपिकसँग रिलेटेड न्युमेरिकल हामीलाई 79मा सोधेको छ। अब यो gross charge off net charge अफको basic कन्सेप्टको बारेमा, बेसिक थ्योरीको बारेमा योभन्दा अघिल्लो भिडियोमा मैले डिस्कस गरिसकेको हुँदा अब सो सालको मा चाहिँ हामीलाई के के सोधेको छ हामी यहाँ हेरौँ। अब त्यो एउटा कमर्सियल ब्याङ्क छ। अब कमर्सियल ब्याङ्कको चाहिँ गत सालको ब्यालेन्स सिटमा भएको रिजर्भ चाहिँ 300 मिलियन छ भनेपछि गत सालको क्लोजिङ रिजर्भ चाहिँ उसको यो साल चाहिँ बिगिनिङ हुन आउँछ भनेपछि reserve for loan loss at the beginning, यो सालको बिगिनिङ रिजर्भलाई हामीले R0 denote गर्छौँ। R0 उसको 300 मिलियन छ। त्यस्तै उसले वर्षको अन्तिममा रिजर्भ चाहिँ 280 मिलियन बनाउनु खोज्दैछ भनेको छ। मिनिमम एडिक्वेट रिजर्भ 280 मिलियन छ। अनि उसको ग्रस चार्ज अफ चाहिँ 25 मिलियन छ भनेपछि नउठ्ने कर्जा 25 मिलियन छ। त्यो 25 मिलियन कर्जा चाहिँ उसले त्यो ब्याङ्कले चाहिँ उसको कर्जाबाट घटाएर उसले चाहिँ त्यो 25 मिलियनलाई चाहिँ non performing एसेटमा उसले बुक गरेको छ भनेपछि अब उसले 25 मिलियन बुक गरे बापत उसले 25 मिलियन कर्जा चाहिँ नउठ्ने भनेर चाहिँ लोनबाट घटाएर नन ब्याङ्किङ एसेटमा बुक गरे बापत चाहिँ उसले चाहिँ कति चाहिँ एक्रुड एक्सपेन्सेस चाहिँ उसले भर्ताल गर्नुपर्छ भनेर चाहिँ increase in accrued expenses to replenish the reserve भनेपछि त्यसको फर्मुला भनेको अघिल्लो भिडियोमा जस्तै R0 minus GT गर्दा 300 माइनस 25 गर्दा 275 मिलियन भयो। उसको सुरुको रिजर्भमा यो वर्ष ग्रस चार्ज अफ गरेको एमाउन्ट घटाएपछि उसको वास्तविक कति हुने रहेछ, 275 मिलियन आउने रहेछ। भनेपछि उसले त्यो ब्याङ्कले चाहिँ कति मिलियन चाहिँ अन्तिममा गर्ने भनेर माथि नै तोकेको छ भने उसले अन्तिममा एडिक्वेट रिजर्भ चाहिँ 280 मिलियन बनाउँछ भनेर हामीलाई सोधेपछि भ्यालु दिएपछि अब उसले कति मिलियन पैसा चाहिँ उसले थप गर्नु पर्यो भनेपछि कति थप उसले भर्ताल गर्नु पर्यो भने चाहिँ 280 मिलियन उसले तोकेको छ, उसले चाहिँ यो वर्ष कति मिलियन थप्नु पर्यो, उसको इन्क्रिज चाहिँ कति हुनु पर्यो, 275 भनेपछि 280मा 275 गर्दा हाम्रो कति आयो, 5 मिलियन। 5 मिलियन चाहिँ उसले त्यो रिजर्भमा त्यो पैसा रिप्लेनिस गर्नु पर्यो, भर्ताल गर्नु पर्यो है। ए नम्बरको क्वेसन हामीलाई त्यो सोध्यो। बी नम्बर हामीलाई के सोध्यो, बी नम्बर हामीलाई ग्रस चार्ज अफ सोध्यो है। उसले नउठ्ने भनेर चार्ज अफ गरेको कर्जा कति छ, 35 मिलियन, त्यो मध्ये 25 मिलियन रिकभरी भयो। 35 मिलियन नउठ्ने भनेर उसले चार्ज अफ गरेको थियो, त्यो चार्ज अफ मध्ये 25 मिलियन चाहिँ उसको उठ्यो भनेपछि उसको अब वास्तविक चार्ज अफ कति हुनुभयो त भनेपछि वास्तविक चार्ज अफ भनेको चाहिँ नेट चार्ज अफमा नेट चार्ज अफ बराबर gross charge off minus recovery गर्दा 35मा 25 गर्दा कति भयो, 10 मिलियन भयो। के बुझ्नुभयो, उसले नउठ्ने भनेर सेट गरेको कर्जा चाहिँ ब्याङ्कको 35 मिलियन छ, त्योमध्ये 25 मिलियन उठ्यो भनेपछि उसको वास्तविक चार्ज अफ चाहिँ कति भयो, 10 मिलियन भयो। अब त्यो 10 मिलियन चार्ज अफ हुँदाखेरि चाहिँ त्यो ब्याङ्कको चाहिँ प्रोभिजनमा चाहिँ कति हुन्छ, 10 मिलियन नेट चार्ज अफ हुँदा चाहिँ अब त्यो ब्याङ्कको चाहिँ प्रोभिजन कति हुन्छ भनेर provision for loan loss for the current year PT भनेर सोध्यो। मैले अघिल्लो भिडियोमै के भनेको थिएँ भने ब्याङ्कमा चाहिँ कर्जा लगानी हुने क्रम, कर्जाको भागा नाग्ने क्रम, भागा नागेको कर्जा रिकभरी हुने क्रम यो चलिरहेको हुन्छ। कर्जाको लगानी हुने क्रम, कर्जाको भागा नाग्ने क्रम चलिरहँदा चाहिँ त्यसले ब्याङ्कको सुरुको रिजर्भ, अन्तिमको रिजर्भ र ड्युरिङ the इयरको रिजर्भलाई चेन्ज गराउँछ। अब यो क्वेसनले चाहिँ हामीलाई ड्युरिङ the इयरको रिजर्भ सोधे हिसाबले चाहिँ हामीलाई यसले PT इक्वल्स टु what भनेर सोध्यो। अनि क्वेसनले के भन्यो, ग्रस चार्ज अफ र नेट चार्ज अफ चाहिँ हामीले बी नम्बरको क्वेसनमा जे छ त्यही अनुसार हाम्रो ग्रस चार्ज अफ र नेट चार्ज अफ राख्नुपर्छ भनेर सोधेपछि हाम्रो PT बराबर अनि ग्रस चार्ज अफ र नेट चार्ज अफ चाहिँ हामीले माथिको 35 र 25 राख्नु पर्यो भनेपछि PT बराबर के हुन्छ त, RT minus R0 plus GT minus RT गर्दा यसरी गर्दा हाम्रो एन्सर हुन आउँछ कति मिलियन, 10 मिलियन। र यसरी हाम्रो यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ।